2 पछि नेपाली काङ्ग्रेस अथवा गठबन्धन ल
के
ताली बजाऊ, ताली बजाऊ।
अब अर्को विषयमा जाउँ। अब त्यसपछि अर्को हाम्रो विषय सम्पत्ति विवरण पेश गर्नुपर्छ।
भोलि ल्याउँदा पनि हुन्छ, छ भने अहिले ल्याउनु न भोलि
प्रत्येक उम्मेदवारले मनोनयन पत्र ल्याउँदाखेरि एउटा सम्पत्ति विवरणको फारम पनि सँगै संलग्न गर्नुपर्छ। जसरी अरू नागरिकता कपी पेस गर्छ त्यस्तै सम्पत्ति विवरण फारम पेस गर्नुपर्छ। अब अहिलेसम्म सम्पत्ति विवरणको फारम ढाँचा निर्वाचन आयोगले तोकेको छैन, तर हामीले यहाँको सहजीकरणको लागि, सहजताको लागि चाहिँ एउटा स्याम्पल हामीले बनाएका छौँ। एउटा स्याम्पल बनाएको छौँ, यो स्याम्पल चाहिँ भोलि तपाईँहरूलाई दिन्छौँ हामी। अनि यो अनुसारको तपाईँहरूले आफूले चाहिँ डिजाइनिङ गरेर त्यो अनुसारको सबैको बनाइदिनु भने सजिलो हुन्छ। सम्पत्ति विवरण फारमको कुरा यो भयो।
त्यो अनिवार्य हो।
अनि त्यो लिनको लागि चाहिँ सबैजना उम्मेदवार आफै आउनुपर्ने यहाँ
अनिवार्य हो। होइन, त्यही त अघि कुरा गरेँ नि, भोलि चाहिँ जति कागजपत्र चाहिने हो मनोनयन पत्रको लागि, त्यसको लागि अब
होइन, एकजना
होइन, मेरो हकमा त आउनु पर्यो कि
राजनीतिक दलहरूले एउटा प्रतिनिधि पठाइदिनु पऱ्यो, कभर लेटर लेखेर लेटर हेडमा। स्वतन्त्र उम्मेदवार आफै आउनु पऱ्यो,
स्वतन्त्र आफै आउनु पर्यो।
आफै आउनु पऱ्यो,
हाम्रो एउटा ठुलो समूह छ, त्यो एकजना आउँदा हुँदैन,
हुँदैन, स्वतन्त्र आफै आउनुपर्छ,
वार्ड सदस्यदेखि वार्ड अध्यक्ष सदस्य सबै
सबै
सबै आउनु पऱ्यो, सबै आउनु पऱ्यो।
होइन।
सम्पत्ति विवरणको कुरा
सम्पत्ति विवरणको जो ढाँचा तपाईँले दिनुहुन्छ त्यो हामीले फोटोकपी गरेर आवश्यकता मात्रै भरेर ल्याउनु पर्यो होइन।
मैले एउटा त्यो तपाईँको सहजीकरणलाई हामीले डिजाइन गरेको छौँ, हाम्रो कम्प्युटर साथीले डिजाइन गरेको
एक प्रति हामीले दिन्छौँ, यहाँहरूका जतिजना उम्मेदवार हुन्छन् त्यति प्रति फोटोकपी गरेर अलग अलग।
निर्वाचन निर्वाचन आयोगले त्यो सम्पत्ति विवरणबारे माथि बुझाउनु पर्छ। पार्टी अद्यावधि गर्दा पनि त्यो फर्म तयारै गरेको छैन अहिलेसम्म, होइन?
हो, हो हो,
हामीले त्यहाँ एउटा नमुना बनाइदिएको छौँ एक किताबको लागि।
त्यो नमुना बहुतै मतलब तपाईँले एउटा विवेक पुर्याउनु त्यसमा धन्यवाद। नभए अल्मलिरहन्छौँ हामी त्यो कागजात।
हो। सम्पत्ति विवरण सकियो। अब खर्चको सीमा यहाँलाई थाहा छ,
खर्चको सिमाना अलिक अझै तपाईँको ऊबाट जानकारी गराउँदा अझै राम्रो हुन्छ।
म गर्छु। अलिकति खर्चको सीमा यहाँ भन्नुपर्छ। खर्चको सीमा के छ? खर्च गर्ने विषयवस्तु चाहिँ के निर्धारण गरेको छ आयोगले भन्दा चाहिँ मतदाता नावली खरिद गर्ने, उतार गर्ने, त्यसपछि सवारी साधन र घोडा प्रयोग गर्ने, सवारी साधनको इन्धन, प्रचार प्रसार सामग्री, गोष्ठी, यो कार्यक्रम गर्ने, ढुवानीका कुरा भए, प्रचार प्रसारका कुरा, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन, विविध गरेर जम्मा चाहिँ सबै
त्यो फर्म सायद पहिलेको छ पनि हाम्रो त्यही फर्म होला।
यी सबै चिज गरेर
अनुसूची कति हजुर?
यो अनुसूची छैन, निर्वाचन आयोगले चाहिँ तपाईँको राजपत्रमा प्रकाशन गरेको सूचना यो 78 12 7मा चाहिँ प्रकाशन गरेको छ नेपाल राजपत्रमा।
त्यो यो छ पनि हजुर।
यसले के भनेको छ भन्दाखेरि चाहिँ अब हामी नगरको कुरा गर्छौँ। हामी धरानको उपमहानगरपालिकाको खर्च सीमा छ, प्रमुख र उपप्रमुखले 5,50,000,
5 लाख 50,000।
50,000, हजुर 5,50,000 मात्रै। त्यसपछि चाहिँ अन्य वडा अध्यक्ष र अरू सदस्यहरूले चाहिँ 2,50,000 भित्र खर्च गर्नु पर्यो।
अन्याय भयो क्या हो?
धन खर्च बचाइदियो नि,
वार्ड अध्यक्षलाई भन्दा पनि
होइन,
सस्तो भयो।
मेयरहरूलाई चाहिँ अन्याय भयो हुन पर्यो।
अनुगमन गर्ने मेट्रिक के हुन्छ जस्तै यो त आयो होइन, त्यसलाई अब अनुगमन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो पनि सुझाउनु।
हजुर,
अनुगमन गर्ने तपाईँको मेकानिजम के हो?
अनुगमन गर्ने मेकानिजम चाहिँ अघि मैले भने निर्वाचन आयोगले तपाईँको केन्द्रीय निर्वाचन अनुगमन समिति पनि बनाएको छ, त्यसपछि जिल्ला स्तरीय पनि छ, निर्वाचन अधिकृत कार्यालयको पनि छ, त्यसपछि अर्को उसले फेरि सूक्ष्म अनुगमन पनि गरेको छ। अब गरिरहेको छ, उजुरी आउँछ, उजुरीलाई लिन्छ।
होइन, उजुरी आएपछि त ठिकै छ, अनि त्यो उजुरीमा आएको खण्डमा चाहिँ के गर्ने? यो अनुगमन कसरी गर्ने?
उजुरी नआएको खण्डमा 5,50,000 नकट्ने गरी खर्चको विवरण पेस।
त्यो त तपाईँको खर्च त तपाईँको
यसमा म धेरै गइनँ, अस्ति नै एकभन्दा अगाडि पनि निर्वाचन आयोगले कसरी आएको थियो सबै कुरा यहाँ जानकारी छ होइन, यो विषयमा धेरै गइनँ।
अब नहुने सानो त बाँड्दै बाँड्दैन, हुने ठुलामा त लाखभरि बाँड्छ
बाँड्न त अहिलेदेखि बाँड्न थालि नै राखेको छ नि, बाँड्न त सुरु भइसकेको छ।
कागजमा चाहिँ त्यतिकै मात्रै खर्च गरेर बुझाउने क्या।
त्यो भनेर भने
राजनीतिक दलले मेयरले 5 लाख 50 हजार होइन, 50 लाख 50
कार्यान्वयन पनि।
त्यो त हामीले देखेको छौँ।
हजारले पनि मेयरको चुनावमा पुग्दैन।
ल अगाडि सो घोषणा प्रतिबद्धता पत्र अहिले आएको नयाँ।
5 लाखलाई नकट्ने गरी अब पर्यो, त्यो चाहिँ बुझाउँदा
5,50,000ले काम चल्नु भन्ने
अब अगाडि जाउँ है। अर्को यो पल्ट आएको छ सो घोषणा भन्ने चाहिँ यहाँलाई पनि कौतूहल होला के हो सो घोषणा पत्र चाहिँ के छ भन्ने कुरा।
हामी अहिले एक एक प्रति सो घोषणामा चाहिँ
हामी एकदम दिन्छौँ यहाँहरूलाई अहिले एक एक प्रति त्यो चाहिँ बाँड्दैछौँ पूर्व तयारीको लागि। अब सो घोषणा पत्र तयार गरेको छ, अनुसूची ढाँचा नै तयार गरेको छ। सो घोषणा विभिन्न विषय लेखेको छ, म यो गरेको छैन, मैले यो गरेको छैन, यहाँ सम्भव छैन भन्ने विषय छन्, म यहाँलाई पढेर सुनाउँछु।
यो स्वघोषणा फारम पनि योपल्ट चाहिँ प्रत्येक उम्मेदवारले पेश गर्नुपर्छ। त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ एक नम्बरमा नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको छु, 21 वर्ष उमेर भएको नेपाली नागरिक हुँ, गाउँपालिका नगरपालिका सम्बन्धित वडाको मतदाता नाममा समावेश छ, स्थानीय तह निर्वाचन सम्बन्धी कुनै कामले अयोग्य छुइनँ, नेपाल सरकार प्रदेश सरकार स्थानीय तह तथा नेपाल सरकार प्रदेश सरकार स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहालमा छैन, सरकारी कोषबाट पारिश्रमिक आर्थिक सुविधा पाउने गरी कुनै लाभको धारण गरेको छैन, स्थानीय तह निर्वाचन कानुन अनुसार चाहिँ म अयोग्य छैन, स्थानीय तह निर्वाचन ऐन 73, स्थानीय तह निर्वाचन नियमावली 74 तथा स्थानीय तह निर्वाचन निर्देशिका 78 बमोजिम मनोनयन पत्र साथ उम्मेदवारले पेश गर्नुपर्ने सबै कागजात पेश गरेको छु। मनोनयन पत्र साथ पेश गरेको सम्पत्ति विवरण ठिक साँचो हो। स्थानीय तहलाई मैले कुनै नगदी जिन्सी बुझाउन बाँकी रहेको छैन। स्थानीय तहको ठेक्का पट्टा वा चलको सम्पत्ति सम्बन्धी व्यवहारमा म संलग्न छैन। सरकारी पेशकी वसुली तिर्न बुझाउन मेरो बाँकी छैन। संविधानको धारा 291 बमोजिम विदेशको आवासीय स्थायी आवासीय अनुमति पत्र DBPR लिएको छैन। न्यायिक र अधिकारी निकायबाट लागेको कैद जरिमाना तिर्न बुझाउन बाँकी छैन। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। निर्वाचन आयोगले तोकिदिएको निर्वाचन खर्चको सीमाभित्र रही खर्च गर्न र खर्च सम्बन्धी आचरण पालना गर्न प्रतिबद्ध छु। नेपालको संविधान कानुन र निर्वाचन ऐन नियमभित्र रही निर्वाचनमा भाग लिन प्रतिबद्ध छु भनेर चाहिँ यो प्रतिबद्धता सही गर्नुपर्छ उहाँहरूले। यो भनेको स्वनियन्त्रण हो, होइन? अब यसमा चाहिँ यो छ, यसमा हस्ताक्षर गर्नुपर्छ।
यसमा हस्ताक्षर गर्नु पर्यो।
त्यो फर्म पाइजान्छ नि होइन?
यो पाइन्छ, यो पाइन्छ।
आजै पाइन्छ।
अहिले
अहिले यहाँ तपाईँहरू भएका सबैले हामी एक एक प्रति सबैलाई दिन्छौँ।
ल हुन्छ, धन्यवाद।
यो चाहिँ अहिले दिइहाल्छौँ हामी। यो मैले समाएँ
यो पनि फोटोकपी नै गर्नुपर्ने हो कि होइन? भोलि हामी तपाईँहरूलाई भरपाई गरेर दिन्छौँ चाहिने चाहिँ है। अहिले यहाँ उपस्थित सबैलाई एक एक प्रति दिन्छौँ।
छ। यो स्वघोषणा उम्मेदवारले पेश गर्ने चाहिँ स्वघोषणा। अब अर्को प्रतिबद्धता पत्र चाहिँ कसरी तपाईँहरूको चाहिँ अब प्रतिनिधिहरू पनि हुन्छ नि, उम्मेदवारको प्रतिनिधि हुन्छ, मतगणना प्रतिनिधि हुन्छ, निर्वाचन प्रतिनिधि हुन्छ, उहाँहरूले पनि प्रतिबद्धता पत्रमा सही गर्नुपर्छ। प्रतिबद्धता पत्र पनि छ अर्को, त्यो चाहिँ पछि अर्को बैठकमा हामी छलफल गर्छौँ मनोनयन पत्र पछाडि। धेरैजनाले फोन गरेर पनि सोधिरहेको हुन्छ राजीनामाको विषय। यो राजीनामा भनेको चाहिँ जो अहिले बहालवाला प्रतिनिधि हुनुहुन्छ उहाँले फेरि पनि अर्को कार्यकालको लागि चुनावमा उठ्ने इच्छा जाहेर गर्नुभएको छ, उठ्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ राजीनामा दिनुपर्ने, सबैले राजीनामा दिनुपर्ने होइन। अब कसले कोसँग चाहिँ कसरी राजीनामा दिनुपर्ने भन्ने एउटा पनि जिज्ञासा हुनसक्छ यहाँलाई। अब प्रमुख र उपप्रमुखमा चाहिँ एकले अर्कालाई राजीनामा दिने, अब त्यो व्यक्तिले पहिले दिएको थियो अर्को व्यक्तिले कसरी दिन्छ भन्ने कुरा होइन, यो व्यक्तिलाई दिने होइन, पदलाई दिने हो, कार्यालयमा दिने हो। अनि त्यसपछि राजीनामा त वडा अध्यक्षले नगर कार्यपालिका प्रमुखलाई सम्बोधन गरेर दिने, वडा सदस्यले चाहिँ नगरसभा अध्यक्षज्यूलाई सम्बोधन गरेर राजीनामा दिने। त्यो राजीनामा चाहिँ त्यहाँबाट तोक लागिसकेपछि हाम्रो प्रमुख समक्ष गरेर चाहिँ सनाखत गर्नुपर्छ। सनाखत गरेपछि उहाँले निष्ठा दिनुहुन्छ, राजीनामाको निष्ठा दिनुहुन्छ। त्यो निष्ठा चाहिँ पछि यहाँ मनोनयन पत्र दाखिल गर्दा पेस गर्नुपर्छ। राजीनामाको विषय त्यो भयो।
अनि त्यो चाहिँ कहिले दिनुपर्ने त? कहिलेसम्म दिनुपर्ने?
मनोनयन दर्ता गर्नुभन्दा
अगाडिसम्म?
हो,
संवैधानिक हकमा त मनोनयन दर्ता हुनुभन्दा अगाडि स्वीकृति
लास्टमा मैले पढेँ तपाईँको चाहिँ राजीनामा स्वीकृत हुन्छ भनेर लेख्नु भएको छ। हाम्रो राजनीतिक कर्मीहरूको राजीनामा स्वीकृत भन्ने त्यो छैन, राजीनामा स्वीकृत हुने होइन, दर्ता हुने हो। हाम्रो स्थानीय दर्ता भएर दर्ताको निष्ठा दिएपछि त्यो स्वतः चाहिँ स्वीकृत भए सरह हो। त्यो कुनै टिप्पणी उठेर निर्णय गरेर स्वीकृत हुनुपर्ने विषय होइन यो। उहाँले दर्ता गराउने नि काफी हो।
होइन, पार्टीलाई पठाउनु भने।
पर्छ, निष्ठा चाहिन्छ।
सोमवार सम्बन्धित यहाँको अधिकार
यो मनोनयन दर्ता प्रक्रिया। अब मनोनयन दर्ता प्रक्रियाको लागि हामीले मनोनयनको फारम भोलि वितरण गर्छौँ, 10 बजी यहाँ वितरण गर्छौँ। यहाँले समयमै आएर त फारम लिएर जानु होला, किनभने धेरै चिज भर्नुपर्ने हुन्छ, प्रस्तावको समस्या जुटाउनु पर्ने हुन्छ, मतदाताले नाम खोज्नुपर्ने हुन्छ, मतदाता आइडी कार्ड खोज्नुपर्ने हुनसक्छ, समय लाग्छ, धेरै कागजपत्र जुटाउनु पर्ने छ योपल्ट। त्यो उनीहरूले समयमै आएर फारम लिएर फारममा चाहिँ त्यहाँ उल्लेख भएका विषयवस्तुहरू पुरा गर्नको लागि त्यो समय यहाँहरूले अलिक दिनु होला। र त्यो फारम चाहिँ केटमेट भर्सक नगरिदिनु, मनोनयन फारम चाहिँ केटमेट नगरिदिनु होला। नबुझेको कुराहरू फोन मार्फत सोध्नु होला, आएर यहाँ सोध्नु होला। हामी यहाँ सेवामा, यहाँकै सेवामा हाजिर छौँ। यहाँ शनिबार दिनभरि हामी बसिदिन्छौँ, 5 बजीसम्म हामी हुन्छौँ, आएर सोध्नु होला, स्पष्ट गर्नु होला। भोलि नै यहाँ सबै नबुझेका विषय भोलि आएर स्पष्ट गर्नु, पर्सि यहाँले फारम भर्नु सजिलो हुन्छ बुझाउने बेलामा। भने तपाईँको यो मिलेन, यो मिलाएर ल्याउनुहोस् भनेर फर्काउनु नपरोस्, यहाँलाई दुःख नहोस्, त्यो साधु काम गरेको छ, मैले गरेको काम
कपी हातको कपी चाहिँ नभरिकन राख्नुपर्छ।
बरु त्यसलाई फोटोकपी गरेर पहिला भर्नुहोस्, अनि पछि चाहिँ दिइहाल्नु, पछि सार्नु। एक एकजना चाहिन्छ।
अनि त्यसपछि प्रस्तावक समर्थक हकमा चाहिँ अब वडाको कुरा गर्दा वडा सदस्य वडा अध्यक्ष भएको चाहिँ त्यही वडाको प्रस्तावक हुँदा त्यही वडाको मतदाता नामले नाम समर्थक भएको व्यक्ति चाहिँ प्रस्तावक समर्थक हुनुपर्छ। उम्मेदवारको कुरा पनि जुन वडामा मतदाता नाम छ त्यही वडाको मात्रै उम्मेदवार हुन पाउँछ। अब बाँकी रह्यो प्रमुख उपप्रमुखको हकमा चाहिँ यो 20 वटा वडामध्ये जहाँको पनि प्रस्तावक समर्थक हुन सक्छ। मतदाता नामावलीमा धरान नगरपालिकाको 20 वटा वडामध्ये जुनसुकै वडामा चाहिँ मतदाता नामले नाम भएको मान्छे चाहिँ प्रस्तावक समर्थक हुन सक्छ। प्रमुख उपप्रमुखको हकमा वडा भएको पनि त्यही सम्बन्धित वडाकै मान्छे चाहिँ प्रस्तावक समर्थक हुनुपर्छ।
उम्मेदवार हुन लागि वडा सदस्य उठ्नेहरूले प्रस्तावकमा बस्न पाइन्छ।
त्यस्तो
तर एकजनाले एकजना मात्रै प्रस्तावक समर्थक भइदिनु पर्यो।
अनि अर्को
मतदाता नामले नाम भएको आधारमा भेरिफाई गर्ने हो। मतदाता नामले जुन वडामा नाम
नागरिकता बनाइसकेपछि बसाइसराई गरे
हुनसक्छ, त्यसलाई हामीले चाहिँ नागरिकतालाई हामी बेस मान्दैनौँ। हामीले बेस मान्ने भनेको मतदाता नामले नै हो।
मेरो विषय भएकोले क्लियर गरिहाल्यो। नागरिकता बनाउँदाको वडा पछि धेरै धेरै परिवर्तन भएको छ। त्यस कारण नागरिकताका वडा चाहिँ स्थायी ठेगाना पर्दैन। मतदाताको
खालि त्यो मतदाता नामावलीद्वारा नै
त्यो प्रस्तावक समर्थक त पर्सि व्यक्ति ल्याउनु परेन नि यहाँ।
हामीले भेरिफाई गर्छौँ मैले गरेको भनेर भन्नु पर्यो हाम्रोमा।
है,
सर यो प्रश्न
जुन दलित र अल्पसङ्ख्यक कोटामा उठ्नुहुन्छ उहाँको त्यो मान्छे दलित हो अल्पसङ्ख्यक हुने निशा चाहिन्छ हामीलाई भनेको त्यो चाहिँ स्थानीय तहले लेखिदिन्छ, त्यो वडाले लेख्ने होइन। तपाईँको यो नगर कार्यपालिकाले लेखिदिनुपर्छ। त्यहाँबाट चाहिँ त्यो यो फलानु दलित हो अल्पसङ्ख्यक भनेर चाहिँ त्यो लेखेको लेटर हामीले संलग्न गर्नुपर्छ, सबैले राख्नुपर्छ।
नगरपालिकामा कहाँ माग्न सकिन्छ?
पहिले लोकसेवा भर्दा पनि जस्तै लोकसेवा दलितमा
दलित वा अल्पसङ्ख्यक वा पनि छ।
त्यो त नागरिकमै लेखेको हुँदैन।
नागरिकमा लेखे पनि तपाईँको चाहिँ हाम्रो यो निर्वाचन आयोगको फर्मेटमा त्यसको निशा संलग्न गर्नुपर्छ भनेको छ भनेको त्यो बाध्यकारी नै हो, संलग्न गर्नै पर्छ।
यो निशा चाहिँ कसले दिन्छ?
यो हाम्रो पालिकाले, नगर कार्यपालिकाले।
कहाँ संग्रह गर्नुपर्छ?
नगरपालिकामा
प्रशासकीय अधिकारीलाई सम्बोधन गर्न तपाईँहरूले हाम्रो सामाजिक विकास महाशाखाले त्यसको
अब त्यसो
राम्रो गरौँ।
कि हाम्रो लागि नगरपालिका खोलिदिनु पर्यो भने शनिबार भए नि।
दलित महिला सदस्य होइन, त्यसमा दलित महिलामा त दलित वा अल्पसङ्ख्यक
त्यो भने होइन, मैले भनेको दलित अल्पसङ्ख्यकको चाहिँ निशा चाहिन्छ भने हो कि।
त्यो निशा चाहिँ नि पहिला के प्रयोजन
वडा सदस्यको लागि कि पर्सिको कार्यपालिकामा चाहिँ
अहिले
दलित हो भन्ने निशा चाहियो।
त्यो प्रमाणित
होइन, हामीलाई लेटेस्ट चाहियो। तपाईँको निर्वाचन प्रणालीको लागि हामीलाई चाहिएको लेटेस्ट नै चाहिन्छ।
शनिबार के गर्ने त्यसको बारेमा छलफल गरौँ न।
पर्सी नै मनोनयन दर्ता छ के अरे चाहिँ अब भोलि नै नगरपालिकाले प्रमाणपत्र के अरे कार्यान्वयन अधिकारी खोजिनु पर्यो होइन।
त्यस्तो परे हामी खोलिदिन्छौँ।
पर्छ नै अनि हाम्रोमा त
सर, एक मिनट, यसो गर्नु यसलाई अब सहजताको लागि के भन्दाखेरि दलित आयोग जिल्ला प्रशासन कार्यालय पहिला जुन जारी गरिसकेका छ दिइसकेका छ भने त्यसलाई नै लिउँ। अब नलिएको हकमा चाहिँ यहाँबाट लिनु।
नलिएको हकमा नगरपालिका
नगरपालिका खोल्ने जो
खोल्नै पर्यो भने
हाम्रै वार्डमा छ नि, अब खोल्नु पर्यो नि, खोलिदिन्छौँ भनेर हुँदैन कि। दलितै बनाएको भइहाल्यो, भन्नै पर्दैन।
टाइम सक्दैन, टाइम।
दलित चाहिँ खोल्नु।
हामी अफिस खोलिदिन्छौँ भन्नुपर्ने भयो। आवश्यक पऱ्यो भनेको के हो?
हाम्रो प्रशासन सरले के यहाँ सरलाई सुन्ने एक मिनट, हाम्रो प्रमुख प्रशासकीय सरलाई सुनिदिनुहोस् न।
हामी खोलिदिन्छौँ भन्नु।
उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो निर्वाचन सम्बन्धी विषय भनेको चाहिँ यो एकदम मोस्ट प्रायोरिटीमा पर्ने विषय हो होइन। जस्तै दुईवटा इस्यु अहिले चाहिँ अलिकति गम्भीर रूपमा छन्। एउटा अहिले आयो दलित महिलाको प्रतिनिधित्वको लागि राज्यले दिएको परिचय पत्रको निशा अथवा प्रमाणको निशा राख्नुपर्ने विषय। राष्ट्रिय दलित आयोग जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ जस्तै विभिन्न समयमा लोकसेवा आयोगका फर्महरू भर्ने।
भन्ने प्रमाण जारी गर्नुभएको छ। ती प्रमाणहरूको प्रतिलिपि संलग्न राखेपछि पुग्छ। अब त्यस्तो प्रतिलिपि त्यो खालको प्रमाणपत्र नलिनु भएका नागरिकहरू जो दलित महिला प्रतिनिधिका रूपमा चाहिँ उम्मेदवारी दर्ता गर्न चाहनुहुन्छ, उहाँहरूलाई आवश्यक पर्ने प्रमाण जारी गर्न हामी भोलि अफिस 10 बजेदेखि 5 बजेसम्म हाम्रो सामाजिक विकास महाशाखा र त्यसमा सहयोग मैले गर्ने प्रमुख प्रशासनिक अधिकृत त्यो एउटा सेवा दिने कार्य र अर्को हाम्रो चाहिँ जनप्रतिनिधिहरूको चाहिँ राजीनामा स्वीकृत उहाँहरूलाई दिने निशा दिने विषय, यो पनि अब आजसम्म कति आउँदैछ होइन।
रवि
11 गते हामी चाहिँ उम्मेदवारी नै दर्ता गर्ने चरणमा आउँछ।
गणित नगरपालिका
यो दुईटा सेवा भोलि नगरपालिकाले दिने गरी नगरपालिका खुला पार्ने जानकारी गर्छ।
गणित नगरपालिका
पेस गर्नुपर्ने कागजहरू के के पेस गर्नुपर्छ
पेस गर्नुपर्ने कागज
त्यो लिएर आउनु।
भन्दाखेरि चाहिँ यो मनोनयन फारममै लेखेको छ होइन।
हजुर।
त्यसमा चाहिँ अब त हजुरको चाहिँ नेपाली नागरिकको प्रतिलिपि चाहिहाल्यो।
हजुर।
अनि मतदाता नामाले नाम भएको त्यो निशा एउटा हुन्छ नि आइडी त्यो कार्डको प्रतिलिपि अथवा चाहिँ मतदाता त्यो नामालीको त्यो त्यसको फोटोकपी, परिचयपत्रको फोटोकपी अथवा चाहिँ मतदाता नामाली त्यो चाहियो।
परिचय
प्रमाणित गरेको हुनुपर्छ।
त्यसपछि अब अहिले हामीले भनिहाल्यौँ महिला दलितको हकमा चाहिँ तपाईँको त्यहाँ अब दिएको निशा त्यो चाहियो। त्यसपछि यो हाम्रो चाहिँ स्वघोषणा फारम चाहियो, राजीनामा दिने हकमा राजीनामाको निशा चाहियो। अनि त्यसपछि राजनीतिक दलले दिएको औपचारिक पत्र, तपाईँको उम्मेदवारलाई यो पत्रलाई सिफारिस गरेको औपचारिक पत्र, राजनीतिक दलको हकमा पार्टीले दिएको पत्र चाहिन्छ। टिकट टिकट
इन्डिभिजुअल हो त, व्यक्तिगत एउटै पत्र दिएर
इन्डिभिजुअल
हुँदैन, हरेकमा राख्नु।
इन्डिभिजुअल इन्डिभिजुअल।
मैले त्यो पार्टीको चाहिँ
यो नगदी भौत पैसा तिरेको रसिद चाहिन्छ। त्यो रसिद हामी यहीँ काटिदिन्छौँ, यहाँ काट्नुपर्छ। त्यो रसिद चाहिँ यहाँहरूले चाहिँ अब 12 गते तोकेकोले 11 गते आएर रसिद काट्नु नै पाउनुहुन्छ है। रसिद चाहिँ त्यति अहिले पनि काट्नु लगेर चाहिँ सँगै लिएर आउनु।
रकम कति?
रकम।
रकम
रकम सर शुल्क कति हो? मनोनयन शुल्क
म भन्दैछु अब म त्यही भन्दा लास्टमा रकम भनेको रकम के छ भन्दाखेरि चाहिँ प्रमुख र उपप्रमुखको हकमा 1500, 1500, वडा अध्यक्षको हकमा 1000, सदस्यहरूको हकमा 500। अब एउटा सुविधा दिएको छ निर्वाचन आयोगले के भन्दाखेरि चाहिँ दलित महिला अल्पसङ्ख्यकको हकमा चाहिँ त्यस्तो चाहिँ भइसकेपछि 50% छुट दिने भनेको छ।
250।
त्यो छुट लिने चाहिँ तपाईँको महिला त भइहाल्छ, अरू चाहिँ यो दलित अल्पसङ्ख्यक भने त्यो निशा राख्नुपर्ने विषयवस्तु टुङ्ग्याएँ। अब यहाँले केही जिज्ञासा छ भने त्यो जिज्ञासा म छलफल गर्छु र यो कार्यक्रममा अन्त्य
सर यहाँ सिधा चाहिँ हाम्रो स्वतन्त्रको दिन मिल्दैन, त्यो पनि मिल्दैन।
मिल्दैन। स्वतन्त्र भनेकै एक एक व्यक्ति हो भन्ने बुझ्छौँ हामीले, त्यही बुझाइ पनि त्यही हो भनेको त्यही हो।
फेरि यस्तो हो, मतपत्र यहाँ छापिँदैन होइन, नेपालभरिको लागि चाहिँ त्यहाँ छापिने हो। र
भनेपछि हाम्रो टिमको माथि तल हुन सक्यो,
होइन, यहाँ सुन्नु न, सुनचरीमा आउने मतपत्र भनेको तपाईँको जति पनि राष्ट्रिय मानव दल र यहाँ क्रियाशील दल भनेर चाहिँ जुन अहिले हामीले 38 कुरा गऱ्यौँ, 38को लहरे चिन्ह आउँछ, अरू भनेको एक एकवटा चिन्ह आउँछ क्या तल, त्यो छुट्टा छुट्टै चिन्ह आउँछ क्या।
जता पनि पर्न सक्यो। स्वतन्त्रको त लाइन त होइन, चुनाव चिन्ह पनि छान्नु पाएन नि। चुनाव होइन, चुनाव चिन्ह त छान्नु पाउँछ, चार्टमा पाउँछ नि होइन।
हामी रोज्न दिन्छौँ, रोज्दाखेरि सबैले
चुनाव चिन्ह चार्ट हुन्छ, चार्टमा हामी रोज्छौँ,
हामी रोज्न दिन्छौँ, रोज्दाखेरि सबैले त्यही रोज्छ भनेदेखि पहिलो कसले रोज्छ त्यसलाई अर्को रोज हुन्छ।
त्यसलाई हुन्छ। हामी 8 बजी आउँछौँ।
हामी कार्यालय 10 बजे खोल्छौँ, 8 बजी लाइन।